दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। आजको सानो सर्ट भिडियोमा म तपाईलाई जापानमा तोकुतेई गिनो भिसामा कति धेरै मान्छेहरू चाहिँ माग गरिराखेको छ, त्यसमा चाहिँ हामी आउनको लागि के के डकुमेन्टहरू चाहिन्छ, तोकुतेई गिनो भिसा या एसएसडब्ल्यू भिसा भनेको के हो, त्यसपछि चाहिँ जापानमा कति माग गरेको छ, कति स्यालेरी पाइन्छ, त्यहाँ आउनको लागि के के गर्नुपर्छ, प्लस यहाँ दुईवटा लेखेको छु। यो तोकुतेई गिनो भिसा चाहिँ दुई प्रकारको हुन्छ, एउटा फ्यामिली पनि ल्याउन मिल्ने टाइपको, एउटा चाहिँ आफूले मात्र 5 वर्ष काम गर्ने अनि त्यसपछि खाइसा अर्को चेन्ज गरेर गर्ने या फर्कने, त्यस्तो टाइपको चाहिँ भिसाहरू छन्। यो सबै खालको जानकारी बढीमा चाहिँ 4 मिनट लागेर चाहिँ जानकारी गराउन गइरहेको छु। अब सुरु गर्छु म। एसएसडब्ल्यू भिसा या तोकुतेई गिनो भनेको स्पेसिफाइड स्किल वर्कर भनेको जापानिजमा चाहिँ तोकुतेई गिनो भिसा भनेर भनिन्छ। यो एउटै हो है एसएसडब्ल्यू। अब नेपालबाट धेरै मान्छेहरू आउनुभएको छ अहिले जेएलपिटी N4 pass गरेर है, या त जेएफटी बेसिक टेस्ट हुन्छ, त्यो जेएफटी पास गर्नु पर्यो कि त N4 level pass गर्नु पर्यो। जापानिज भाषाको N4 level चाहिँ पास गरेकै हुनु पर्यो है। अर्थात् तपाईँले यो बेसिक जेएफटी पास गर्दा पनि हुन्छ। अर्को कुरा चाहिँ अफिसियल स्किल चाहिँ टेस्ट हुन्छ, स्किल टेस्ट त्यो पास गर्नुपर्छ। यसको लागि कति टाइम लाग्छ भन्दाखेरि चाहिँ तपाईँको मिनिमम पनि मान्छे अनुसार फरक हुन्छ, मिनिमम 3 महिनादेखि 6 महिना, ठाउँ हेरेर अनि कुन ठाउँमा आउँदै हुनुहुन्छ, कुन कम्पनीमा आउँदै हुनुहुन्छ, त्यो कम्पनीले मान्छेहरू कति खोजिराखेको छ होइन, कम्पनी कस्तो छ, यसमा सबै कुराहरू भर पर्छ। अब तपाईँको चाहिँ 1 वर्ष लाग्न पनि सक्छ होइन, तपाईँको 6 महिना 3 महिनामा आउन पनि सक्नुहुन्छ। पैसा कति लाग्छ होइन, पैसा चाहिँ तपाईँको अब ठाउँ अनुसार, कम्पनी अनुसार, मान्छे अनुसार सबै कुरामा फरक फरक भर परेको हुन्छ कि तपाईँले एप्लाई गर्ने ठाउँ, एप्लाई गर्ने कम्पनी होइन, अब त्यहाँको हरेक कुराहरूले यसलाई चाहिँ म्याटर गर्छ। अब यसको लागि तपाईँलाई के के चाहियो त? तपाईँको एजुकेसनल ब्याकग्राउन्ड चाहिँ नेपालको केही मतलब हुँदैन। यहाँ चाहिँ तपाईँको पासपोर्ट चाहियो, भिसा एप्लिकेसन फर्म चाहियो, एउटा फोटो चाहियो, त्यसपछि मेडिकल रिपोर्ट चाहियो तपाईँको। त्यसपछि त्यो गरिसकेपछि सिओई आउँछ, एप्लाई गरेपछि सिओई आउनु पर्यो, सिओई चाहियो। टेस्ट सर्टिफिकेट भनेको ल्याङ्ग्वेज प्लस स्किल टेस्ट, तपाईँको ल्याङ्ग्वेज N4 या जेएफटी, त्यसपछि स्किल पास भएको हुनु पर्यो। त्यसपछि 14देखि 16वटा सेक्टरहरू छन् जापानमा, त्यो भित्र तपाईँ आउन पाउनुहुन्छ। अब कुन क्षेत्रमा कति चाहिँ माग गरेको छ र कति जति स्यालेरी आउँदो रहेछ, म तपाईँलाई मोबाइलको स्क्रिन देखाएर जानकारी गराउँछु होइन। मोबाइलको स्क्रिन हेर्नुहोला योभन्दा पछाडि सरसर्ती सर्टकटमा। प्लस अर्को कुरा रह्यो, यहाँ चाहिँ टाइप 1 र टाइप 2 छ। टाइप 1 भनेको चाहिँ म्याक्सिमम् 5 इयर्स तपाईँ जापानमा बसेर काम गर्न पाउनुहुन्छ टाइप 1 एसएसडब्ल्यू भिसाको। अर्को रहेको छ type 2 long term plus family भनेको छ। तपाईँको टाइप 2मा आउन सक्नुहुन्छ, तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ होइन, तपाईँको बोल्न सक्ने कला छ, त्यो स्किल टेस्ट राम्रो गर्नुहुन्छ भने टाइप 2मा आउन सक्नुभयो, या यहीँ आएर 2मा चेन्ज गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ फ्यामिली पनि ल्याउन पाउनुहुन्छ है त। यो छ तोकुतेई गिनोको। अब म तपाईँलाई एउटा वेबसाइट, जापानको एउटा नेसनल एप्लिकेसन ब्राउजरभित्र गएर साइटबाट चाहिँ कति माग गरेको छ अनि कति जति स्यालेरी दिँदो रहेछ, यो कुरा चाहिँ म स्क्रिन सेयर गरेर देखाउँछु। साइडमा चाहिँ स्क्रिन सेयर गरेको छु, त्यो हेर्नु होला है त।
वर्क जापान भन्ने एप्लिकेसन छ, यो वर्क जापान चाहिँ क्लिक गरेर ओपन गर्दैछु। यो गरिसकेपछि तपाईँले चाहिँ जापानमा तोकुतेई गिनो भिसाबाट कति चाहिँ विज्ञापन गरिरहेको छ र कति जति स्यालेरी दिन्छ यो म तपाईँलाई देखाउँछु है त। यहाँ रहेको छ माथि पार्ट टाइम, त्यसपछि फुल टाइम, त्यसपछि तोकुतेई गिनो भिसा भन्ने छ। यसमा चाहिँ मैले क्लिक गरेँ, तोकुतेई गिनो भिसा। 1 नम्बरमा दियो general work job in construction दाइको केन्सेत्सु भनेर चाहिँ कम्पनीको नाम लेखेछ। तोकुतेई गिनो भिसा हो। यसको बारेमा चाहिँ जानकारी गर्दाखेरि सी मोरमा गएर क्लिक गरेँ। हामीले चाहिँ यस्तो घर बनाउने जस्तो टाइपको काम हो। यहाँ नेपाली मान्छे नै को फोटो देखेँ मैले, यो नेपाली मान्छे आएको रहेछ। यसमा चाहिँ तोकुतेई गिनो हो। यसमा चाहिँ म तपाईँलाई देखाउन गइरहेको कुन ठाउँमा हो, यो चिबामा हो, स्टेसन देखेको छ, ओमी स्टेसन। त्यस 11 मिनट लाग्छ चिबाबाट। त्यसपछि चाहिँ यसको इन्कम भनेको 2,09,000देखि 3,00,667 पर मन्थसम्म हुन्छ। अब वर्षको रूपमा हेर्दा बोनस पनि दिँदा यताउता गर्दाखेरि चाहिँ 26 लाख, 2,600,000 भनेको 26 लाख चाहिँ देखि 37 लाखसम्म चाहिँ इन्कम हुन्छ भनेर लेखेको छ। त्यसपछि यहाँ चाहिँ अरू कुराहरू छ। यो स्यालेरीहरू यहाँ तपाईँको 2 लाख 9देखि 3 लाखसम्मको छ। वर्षमा यति इन्कम हुन्छ। बोनस 2 टाइम्स हुन्छ। त्यसपछि राइज इयर 1 टाइम्स, तपाईँको हरेक उसमा चाहिँ इन्क्रिज हुँदै जान्छ तपाईँको स्यालेरीहरू भनेर लेखेको छ। यो भयो। अरू अरू अब के के फिचर्सहरू सबै कुराहरू धेरै कुराहरू हुन्छ। भिसा चेन्ज गर्न सपोर्ट चाहिँ गर्दैन भनेको छ। यो कुरा भयो। एक ब्याक गएँ, ठिक छ है। अब तपाईँको एक ब्याक गइसकेपछि यहाँ तोकुतेगिनोमा क्लिक गरेँ। त्यसपछि यो अगाडिको हेरेँ। अर्को चाहिँ ड्राइभर, ट्रक ड्राइभर भनेर लेखेको छ। वेयर हाउसमा काम गर्ने ट्रक ड्राइभर, यहाँ सिमोर गरेँ, क्लिक गरेँ। ट्रक ड्राइभरमा चाहिँ कति चाहिँ दिँदो रहेछ भनेर सरसर्ती हेरेँ। हाकाता स्टेसन फुकुओकामा चाहिएको छ। अब यसको कम्पनीको नाम छ तेचुनो स्माइल INC dot limited हो त्यो कम्पनीको नाम। फुकुओकाको यहाँ एड्रेस दिएको छ। स्टेसन हाकाता स्टेसन नजिक छ। स्यालेरी चाहिँ ट्रक ड्राइभरको 3,50,000 पर मन्थ भनेको छ। 3,50,000देखि 3,50,000 भनेको यो फिक्स हो। वर्षको चाहिँ 42 लाखसम्म इन्कम हुन्छ, 42 लाख भनेर तल लेखेको छ होइन। त्यसपछि यहाँ चाहिँ अरू भिसा चेन्जलाई पनि सपोर्ट गर्छ भनेर लेखेको छ, यास। त्यसपछि तपाईँको SSW 1बाट SSW 2मा पनि जान सक्नुभयो। यस्ता कुराहरू यहाँ छ। ड्राइभर लाइसेन्स चाहिँ तपाईँको चाहियो, अरू कुराहरू। त्यसपछि तपाईँको फिचर्सहरू, हप्तामा चाहिँ 1 2 3 4 5 6 दिन काम गर्ने, बिहान 6 बजेदेखि बेलुकाको 3 बजेसम्म, यी कुराहरू यसरी लेख्यो। यहाँ अनेक कुराहरू छ। अब यसलाई ब्याक गरेँ एकचोटि होइन, एकचोटि ब्याक गरेँ, म हेरेँ। अब यो सबै सबै जाँदाखेरि चाहिँ यो धेरै टाइम लाग्छ। सरसर्ती हेर्दाखेरि तपाईँलाई यो लेभलमा चाहिँ भ्याकेन्सी हुँदो रहेछ है। यहाँ यतापट्टि चाहिँ रिफ्रेस गरेँ। अब यहाँ धेरै विज्ञापनहरू छन्, यस्तो विज्ञापनहरू प्रशस्त हुन्छ होइन। तपाईँले चाहिँ नर्मली तोकुतेगिनोमा पाइने कति जति हो त भन्दाखेरि सरसर्ती मैले बुझेअनुसार यहाँ चाहिँ जे जे भेटिन्छ त्योभन्दा पनि नर्मल्ली चाहिँ तपाईँको चाहिँ स्यालेरी भनेको 18 मानभन्दा माथि भनेको 1,80,000भन्दा माथि 3 लाखसम्म हुने भयो। अब बचत कति हुन्छ भन्ने खालको कुरा चाहिँ तपाईँ कुन ठाउँमा बस्नुहुन्छ त्यसले चाहिँ फरक पार्छ है त। तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, तपाईँले खर्च कति गर्नुहुन्छ, कम्पनीले रुम दिन्छ कि दिँदैन, यी अनेक कुराहरूमा चाहिँ भर पर्छ।